सम्पूर्णमा नमस्ते। आज हामी आजको नेप्से एनालाइसिसमा छौँ। आजको नेप्से एनालाइसिसमा हेर्दाखेरि आज केही अङ्कले सुधार भए पनि त्यति धेरै सुधार भएको चाहिँ होइन, जम्मा 2.66 अङ्कको बढोत्तरी देख्न सकिन्छ आज। यो चाहिँ अब जे होस् मार्केट साइडवेज जस्तै जस्तै छ। हिजो अस्ति कहिले घट्ने कहिले बढ्ने त्यस्तो भइरहेको छ। मार्केटले एउटा किसिमको डिसिजन चाहिँ दिन सकिरहेको छैन। आजको टप गेनरमा केएचपिएल कालिन्चोक हाइड्रो पावर जुन चाहिँ अस्ति भर्खरै आइपिओ निष्कासन भएको थियो त्यो, अनि त्यसपछि विजय लघुवित्त, अनि एस सयपत्री, अनि एनआइसिएल नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड भएको छ। यिनीहरू एउटाले दुईटाले चाहिँ यो एउटा यो म्युचुअल फन्ड भयो, अरू चाहिँ यो केएचपिएल कालिन्चोक हाइड्रो पावरले चाहिँ सर्किट लागेको छ भने अरू चाहिँ सामान्य बढिरहेका छन्। र लुजरमा चाहिँ टप लुजरमा चाहिँ एनआरआइसी भएको छ, जुन हिजो चाहिँ सर्किट लेभलमा थियो त्यो आज चाहिँ जे होस् 5 पर्सेन्टेजको चेन्जमा छ, चेन्ज भएर 1087को बिन्दुमा रहेको छ। त्यस्तै गरी सिएफसिएल, सेन्ट्रल फाइनेन्स र एचआरएल हिजो बढेको थियो, आज फेरि घट्ने क्रममा छ। अनि त्यसपछि त्रिशुली जलविद्युत कम्पनी पनि घटेको छ है। र आजको मार्केटमा टोटल 5 अर्ब 73 करोडको कारोबार भएको छ आज मार्केट चाहिँ, र 347वटा स्टकहरू चाहिँ ट्रेडेड भएको छ आज। र आजको इन्डेक्सको कुरा गर्दाखेरि 2780 को बिन्दुमा रहेर मार्केट चाहिँ रहेको छ र योभन्दा माथि जान सक्ने अवस्था आजको मार्केटमा देखिएन। अलिअलि साइडवेज देखिराख्यो, अलिअलि उतार चढाव त भइराख्यो, तैपनि 10 अङ्ककै तलमाथिमै चलिराख्यो। घरि 90तिर पुग्ने, घरि यो 70तिर आउने, अनि त्यसपछि फेरि 80तिर आएर यो चाहिँ बन्द भएछ। भन्नुको मतलब 10-15 तलमाथि मात्र भएको रहेछ। त्यो कारणले गर्दाखेरि मार्केटले यो नै दिशामा जान्छ भन्ने कुरा चाहिँ निर्क्योल दिएको छैन। अब हामी चार्टमा जाउँछौँ। चार्टमा जाँदाखेरि मार्केटको एनालाइसिस गर्दाखेरि हिजो राम्रै अङ्कले बढेको थियो र आज चाहिँ जे होस् केही त्यस्तो केही जम्मा 2 अङ्कको सुधार मात्र देखियो। अस्ति चाहिँ राम्रै अङ्कले घटेको थियो। यो बजेट भाषण पछिको पहिलो दिन थियो अस्ति, त्यो भएको हुनाले राम्रै अङ्कले घटेको थियो। अब आज हामीले मार्केटमा नेप्सेको यो चार्ट हेर्दै गर्दाखेरि आजको यो नेप्सेको चार्टले केही त्यस्तो डिसिजन ठ्याक्कै यो नै हुन्छ भन्ने खालको डिसिजन चाहिँ दिएको छैन। र हामीले यो सपोर्ट र रेसिस्टेन्सको कुरा गर्दाखेरि यसको नियरेस्ट सपोर्ट भनेको 2717मा छ भने यसको रेसिस्टेन्स भनेको 2802को बिन्दुमा रहेको छ। र मार्केटमा चाहिँ त्यति धेरै भोल्युम नआइरहेको अवस्थामा हिजो आज चाहिँ थोरै बढिरहेको छ भोल्युम चाहिँ, अब बिस्तारै बढ्ने प्रोसेसमै छ भोल्युम। त्यो कारणले गर्दा मार्केटमा पैसा आइरहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब म केही दुई तिनवटा स्टकको चाहिँ यहाँ एनालाइसिस गर्छु, एनालाइसिस गरेर देखाउँछु। सबभन्दा पहिला हजुरहरूले सोध्नु भएको मध्ये एमएफआइएलको एनालाइसिस गरेर देखाउन चाहन्छु। एनआरआइसी हिजो मार्केट बढ्दाखेरि पनि त्यस्तो धेरै नबढेको अवस्था छ, त्यो कारणले गर्दा यो चाहिँ 792को बिन्दुमा रहेको छ। यसको आरएसआई हेर्दाखेरि यसको आरएसआई चाहिँ अहिले 48को बिन्दुमा छ। र यो भनेको चाहिँ जस नर्मल नै हो, ओभरबाउट पनि होइन, ओभरसोल्डको अवस्था पनि होइन यो। र अर्को कुरा हेर्दाखेरि यसको म्याकडी मैले चाहिँ धेरै जसो तिनवटा मात्र इन्डिकेटर हेर्छु, म्याकडी, त्यस्तै गरी आरएसआई अनि त्यसपछि बोलिङ्गर ब्यान्ड्स तिनवटा हेर्छु। अब यो चाहिँ ठ्याक्कै यो लाइनले चाहिँ क्रस गर्ने खालको अवस्था छ, त्यो कारणले गर्दाखेरि अब यहाँबाट चाहिँ ब्रेकआउट भयो भने मार्केट चाहिँ बढ्ने खालको, यसको चाहिँ मार्केट चाहिँ यसको प्राइस चाहिँ बढ्ने खालको अवस्था पनि देखिन्छ। यो बिन्दुबाट काटेर गइसकेपछि यहाँ भइरहेको थियो भने यहाँबाट चाहिँ 50-50कै डिसिजन छ, त्यस्तो धेरै केही यही नै निर्क्योल गर्न सकिने खालको अवस्था छैन। अहिले अब तलबाट माथि के कस्तो खालको रेस्पोन्स दिन्छ भन्ने कुरा नै हो। यसमा चाहिँ अब यो टच त हुन लागेको छ लाइन, तैपनि यो लाइनले चाहिँ पर्फेक्ट यो नै हो भन्ने कुरा चाहिँ डिसिजन दिन सकेको छैन। अब बोलिङ्गर ब्यान्ड हेरौँ, यसको बोलिङ्गर ब्यान्डले के भन्छ भन्ने कुरा हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि चाहिँ यसको बोलिङ्गर ब्यान्ड पनि यसको बोलिङ्गर ब्यान्डको हेरौँ। हेर्दाखेरि यसको बोलिङ्गर ब्यान्डको हेर्दाखेरि यसको चाहिँ के भइरहेछ भन्दाखेरि यसले पनि केही पनि डिसिजन दिन सकेको छैन। यसले बढ्ने वा घट्ने के कुनै पनि खालको डिसिजन दिन सकिरहेको छैन। मार्केट चाहिँ वेट नै गर्नुपर्ने छ, अहिले वेट एन्ड सीकै अवस्थामा छ। त्यो कारणले गर्दाखेरि अहिले ठ्याक्कै यसको चाहिँ यसमा चाहिँ बाई गरिहाल्ने खालको अवस्था चाहिँ मैले यसमा चाहिँ देखिनँ। अब अर्को एउटामा जाउँ, एसडिएल भन्नुभएको थियो, एसडिएल हेरौँ। एसडिएलको पनि के छ भन्दाखेरि एसडिएलको चाहिँ आज राम्रै अङ्कले घटेको देखियो। एसडिएल चाहिँ घटेर 1180को बिन्दुमा आएको देखियो र यसमा चाहिँ के भइरहेछ भन्दाखेरि आज त्यति धेरै भोल्युम आएको त होइन। भोल्युमको कुरा के छ है, म्याकडीले पनि अब सपोर्ट चाहिँ गरिरहेको छैन, तर आरएसआई चाहिँ आज बढेको छ। भोल्युम पनि आज त्यति धेरै आएको त होइन, तैपनि जे होस् नर्मल नै छ। तर आज केही कारणले गर्दाखेरि घटेको हुनुपर्छ, केही यसको चाहिँ यसको ब्याड न्युज केही आएको हुनुपर्छ। त्यो कारणले गर्दाखेरि यसको मार्केट भ्यालु चाहिँ घटेको छ र यसमा पनि बाईको सिग्नल चाहिँ टेक्निकल्ली देखिँदैन। यसमा पनि वेट एन्ड सीकै अवस्थामा छ। अब लङ टर्ममा त हेर्दाखेरि लङ टर्मकै अनुसार चल्छ होला, तर अहिले हेर्दाखेरि यसको कुनै पनि बाई गर्ने खालको सिग्नल चाहिँ यहाँ देख्न सकिएको छैन। त्यो कारणले गर्दा यसमा पनि वेट एन्ड सीकै अवस्थामा छ। अब अर्को छ कालिन्चोक। कालिन्चोकको पनि सोध्नु भएको थियो। कालिन्चोक है, कालिन्चोक हाइड्रो पावरको यो चाहिँ अब निरन्तर सर्किट लागेकै अवस्थामा छ। सर्किट लागेको अवस्थामा पनि त्यति धेरै भोल्युम नआइसकेको अवस्था छ। त्यो कारणले गर्दा अहिले बेच्दाखेरि चाहिँ यो आत्तिएर बेचेको जस्तो हुन्छ। त्यो कारणले गर्दा अझै 3-4 सर्किट त मजाले लाग्ने नै देखिन्छ, भोल्युम नै नआएको छ। जब भोल्युम आउँछ यो आइपिओको लागि चाहिँ जब भोल्युम आउन थाल्छ, भोल्युम आएर घट्न थाल्छ, तब मात्र बेच्दाखेरि चाहिँ बुद्धिमानी हुन्छ। त्यो कारणले गर्दा यो अहिलेलाई चाहिँ यो बाई गर्नको लागि चाहिँ उपयुक्त समय हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यो कारणले गर्दा यसलाई चाहिँ वेट एन्ड सीकै अवस्थामा हजुरहरू बस्नुपर्छ जस्तो लाग्छ मलाई। आजको यो नेप्सेको आजको डेली यो चार्ट र आज के के भयो मार्केट र तिनवटा जुन कम्पनीहरूको एनालाइसिस चाहिँ यहीँ समाप्त हुन्छ। हजुरलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ। Thank you for watching our video.